साथीहरू, अब भने बर्बाद भयो। साँच्चै युट्युबले नयाँ अपडेट ल्याएको छ, तपाई हाम्रै लागि भनेर नयाँ अपडेट पेश गरिसकेको छ। 2024 अक्टोबर 15 तारिकदेखि यो लागू हुँदैछ। तपाई हामीले युट्युब चलाइरहेको छौँ है, युट्युबमा भिडियो बनाइरहेको छौँ हैन। युट्युब हामी क्रिएटर पनि हौँ, नयाँ नयाँ हौँ र यदि तपाई हामीले धेरैभन्दा धेरै सब्सक्राइबर र भ्युज खोजिरहेका छौँ, तर अहिले नयाँ अपडेट युट्युबले पेश गरिसकेको छ। साँच्चै तपाई हामीलाई कतिको फाइदा छ या छैन, यो कुरा जान्न जरुरी छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि जान्न चाहनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाउनुहुनेछ। तपाई हाम्रो सानो सानो क्रिएटर, युट्युब क्रिएटरको लागि भने यो कुरा निकै नै चासोको विषय रहनेछ। साँच्चै भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ, पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिन नबिर्सनुहोला र बेल आइकनमा दबाएर अलमा डन गरिदिनु पनि नबिर्सनुहोला। तर भिडियो मन परेमा लाइक र सेयर गरेन भने अवश्य नभुल्नुहोला। साथीहरू आउनुहोस्, आज तपाईहरुलाई यसै विषयमा सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई यसतर्फ लान चाहन्छु। तपाई हामीले बनाउँदै गरेको सर्ट भिडियो, लङ भिडियो हैन, सर्ट भिडियो लङ भिडियो तपाई हामीले बनाउँदै गरेको, जब एउटा सर्ट भिडियो बनाइन्छ 15 सेकेन्डको, पहिला 15 सेकेन्डको भिडियो बनाएर हामीले सर्ट भिडियोमा हैन पेश गरिन्थ्यो, अपलोड गरिन्थ्यो भने त्यस पछाडि फेरि युट्युबले अपडेट निकालिएको थियो, जुन 15 सेकेन्डको सर्ट भिडियोलाई 60 सेकेन्डको बनाइदिएको थियो हैन। त्यो जति पनि मानिसहरूले युज गर्ने जुन हामीलाई हैन आवश्यकता पर्ने 15 सेकेन्डभन्दा माथि आवश्यकता पर्ने हुनाले 60 सेकेन्डको बनाइदिएको थियो हैन। 60 सेकेन्डको सर्ट भिडियोलाई अहिले फेरि पनि नयाँ अपडेट निकालिसकेको छ। 2024 अक्टोबर 15 तारिकदेखि लागू हुँदैछ। साँच्चै युट्युबमा फेरि बढेको छ है। सर्ट भिडियो तपाई हामीले बनाउँदै गरेको 59 सेकेन्डको सर्ट भिडियो बनाउँदै गरेको अहिले युट्युबले बढाएर 2 मिनट 59 सेकेन्डको बनाइदिएको छ। मतलब 3 मिनटको सर्ट भिडियो बनाइदिइसकेको छ। साथीहरू, तपाईहरुलाई कतिको फाइदा छ या बेफाइदा छ त हैन? यो भ्युजमा गनिन्छ, तर 3 मिनटको भिडियोलाई चाहिँ वाच टाइममा गनिँदैन। अब भने युट्युबले 3 मिनटको भिडियोलाई फुल वाच टाइममा गनिँदैन। त्यसैले गर्दा तपाई हामीलाई कतिको फाइदा छ, कतिको बेफाइदा छ भन्ने कुरा तपाई हामीले यसै बारेमा पनि बुझ्न सकिन्छ। तपाई हामीले लङ भिडियो पहिला 3 मिनट 50 सेकेन्ड, 2 मिनट 50 सेकेन्डको पनि बनाउन सकिन्थ्यो भने अहिले युट्युबले नयाँ अपडेट लिएर आएको छ, त्यसमा भने 3 मिनटसम्म सर्ट भिडियोमा जोडिदिएको छ। त्यसैले गर्दाखेरि तपाई हामीलाई कतिको फाइदा छ त हैन, कतिको बेफाइदा छ त, यसबारेमा जान्नु पनि पर्यो नि त हैन र? अहिले युट्युबले नयाँ अपडेट ल्याएको छ, जुन 3 मिनटसम्मको सर्ट भिडियो हैन, सर्ट भिडियोमा हैन उयो गर्ने भनेर चाहिँ लिइसकेको छ। अब भने तपाई हामीले बनाएको 3 मिनटसम्मको भिडियो भने 2 मिनट 59 सेकेन्डसम्मको भिडियो भने त्यो भने सर्ट भिडियोमा जोडिनेछ हैन। त्यसैले गर्दाखेरि तपाई हामीले लङ भिडियो बनाउनु पर्यो भने 5 मिनटभन्दा माथिको बनाउनु पर्ने आवश्यकता देखिन्छ अब भने हैन। त्यसैले गर्दाखेरि तपाई हामीले चलाउँदै गरेको युट्युबमा हरेक हैन साल अपडेट हुँदै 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 आइरहेको हुन्छ र यसै अपडेटहरूलाई हेर्दै जाने हो भने साँच्चै तपाई हामीले गरेको काम हैन, जति पनि तपाई हामीले युट्युबमा यति धेरै फोकस गरिरहेको छौँ, यति धेरै हामी लागि परिरहेको छौँ, तर युट्युबले तपाईँ हामीलाई कतिको फाइदा दिइरहेको छ, कति बेफाइदा दिइरहेको छ। हुन त युट्युबमा गर्नु सके तपाईँको जुन होइन आफ्नो एक्सपिरियन्स होइन, तपाईँमा भएको एउटा भनौँ न एक्सपिरियन्सलाई चाहिँ प्रस्तुत गरियो भने, तपाईँले ओरिजिनल भिडियोहरू तपाईँले प्रस्तुत गर्दै जानुभयो भने तपाईँलाई एक दिन युट्युबले नै माथि पुर्याउनेछ। त्यसैले गर्दाखेरि हरेक कुराहरू तपाईँले ओरिजिनल हाल्ने गर्नुहोस्, ओरिजिनल चिजहरू, ओरिजिनल भिडियोहरू यसरी युट्युबमा अपलोड गर्ने गर्नुहोस्। कसैको भिडियो, कसैको होइन कार्यहरूलाई ल्याएर तपाईँले आफ्नो च्यानलमा हाल्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको च्यानलमा कपिराइट हुन पनि सक्छ। त्यसैले गर्दाखेरि तपाईँको च्यानलमा होइन हरेक खालका गतिविधिहरू आउन सक्छ। त्यसैले गर्दाखेरि आफ्नो ओरिजिनल भिडियो, ओरिजिनल तरिकाको भिडियोहरू बनाएर मात्रै हाल्ने गर्नुहोस्। हुन त अहिले 3 मिनटसम्मको भनेको सर्ट भिडियोमा कन्भर्ट गरिदिइसकेको छ युट्युबले भने तपाईँ हामीले लङ भिडियोको लागि बनाउनु पर्ने हुनेछ पक्कै पनि होइन। तपाईँ हामीले बनाउँदै गरेको भिडियोलाई होइन 5 मिनटभन्दा माथि बनाउनु पर्ने हुनेछ। अहिले जति पनि तपाईँहरूले लङ भिडियोको लागि सुट गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले अब भने 5 मिनटभन्दा माथिको बनाउनु पर्ने हुनेछ। साँच्चै साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक र सेयर गरिदिन पनि नबिर्सिनुहोला। यस्तै फरक फरक तरिकाको भिडियोहरू हरेक समय तपाईँहरूमाझ उपस्थित भएर लिएर आउने गर्छु, जानकारीमूलक तपाईँहरूमाझ सेयर गर्न चाहन्छु भन्ने हिसाबले आइरहेको छु। पक्कै पनि भिडियोलाई मन परेमा लाइक र सेयर गरिदिन नबिर्सिनुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि अहिले पनि च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नबिर्सिनुहोला।